आज फागुन 11 गते आजदेखि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स लिमिटेड कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि 18,45,000 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गरेको छ भने साथीहरू, यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ फागुनको 15 गतेसम्म रहेको छ। अब साथीहरू, यस नेपाल माइक्रो इन्सुरेन्स लिमिटेड कम्पनीको आइपिओ सेयर भर्नुभन्दा अगाडि हामीले यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, साथै यस कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के कति होला, साथै तपाईँले यस कम्पनीबाट घाटा खाँदै हुनुहुन्छ या नाफा खाँदै हुनुहुन्छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै तपाईँले यस कम्पनीको आइपिओ सेयर भर्नुभयो भने तपाईँले बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नुहुनेछ। त्यसैले साथीहरू, तपाईँ यो कम्पनीको आइपिओ सेयर भर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल र बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ प्रतीक, welcome to new IPO update. अब साथीहरू, ढिलो नगरिकन सिधै हामी चाहिँ व्हाइट बोर्डतिर लागौँ र यस नेपाल माइक्रो इन्सुरेन्स लिमिटेड कम्पनीको आइपिओ डिटेल एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू, यस कम्पनीले चाहिँ हामीलाई प्रति किता है एक किता सेयर चाहिँ कतिमा बिक्री गरिरहेको छ भन्दाखेरि यस कम्पनीले चाहिँ हामीलाई एक किता सेयर चाहिँ 100 रुपियाँमा बिक्री गरिरहेको छ। भनेको मतलब हामीले एक किता त किन्दैन, हामीले न्यूनतममा पनि यो कम्पनीमा 10 किताको लागि चाहिँ आवेदन दिनुपर्ने छ। र 10 किताको लागि आवेदन दिँदाखेरि हामीले चाहिँ आरएस 1000 रुपियाँ चाहिँ लगानी लाउनु पर्ने छ। भनेको मतलब हामीले 10 किता किन्नै पर्ने हुन्छ र 10 किता किन्दाखेरि 1000 रुपियाँ लगानी लाउनु पर्ने हुन्छ साथीहरू। अब साथीहरू, हामीले यो सामान्य जानकारी लिइसक्यौँ। अब यस कम्पनीको इपिएस कस्तो रहेको छ, नेटवर्थ कस्तो रहेको छ, त्यस सम्बन्धी जानकारी लिउँ। अब साथीहरू, यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ है, हामीले वास्तविक रिपोर्टलाई लिनुपर्ने हुन्छ। वास्तविक रिपोर्ट अनुसार चाहिँ 2079-80 को रिपोर्ट हेर्ने हो भने साथीहरू, यस कम्पनीको इपिएस चाहिँ आरएस 0.80 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। भनेको मतलब हामीले यो कम्पनीको एक किता सेयरले कमाएर दिने कति भन्दाखेरि चाहिँ यो कम्पनी अहिले चाहिँ हामीले एक किता सेयर चाहिँ 100 रुपियाँको दरमा खरिद गर्दैछौँ भने यो कम्पनीमा 100 रुपियाँ लगाए बापत चाहिँ हामीले एक किता बराबर चाहिँ जम्मा 0.80 पैसा मात्रै कमाइरहेका छौँ भन्ने चाहिँ यस कम्पनीको इपिएसले जनाउँदछ साथीहरू है। इपिएस भनेको के हो भनेर अझै डिटेलमा जान्न चाहनुहुन्छ भने हाम्रो च्यानल भिजिट गर्नुहोला र भित्र गएर तपाईँले इपिएस सम्बन्धी डिटेल भिडियो हेर्न सक्नुहुनेछ। त्योबाट तपाईँले इपिएस भनेको के हो भनेर राम्ररी जानकारी लिन सक्नुहुनेछ साथीहरू है। अब यस कम्पनीको वास्तविक नेटवर्थ के कति रहेको छ त्यस सम्बन्धी जानकारी लिउँ। यस कम्पनीको 2079-80 को वास्तविक रिपोर्ट हेर्ने भने साथीहरू, यस कम्पनीको नेटवर्थ चाहिँ आरएस 180 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ साथीहरू। यस कम्पनीको नेटवर्थ हेर्ने भने ठिकठाकै रहेको छ, धेरै राम्रो पनि भन्न सकिन्न र नराम्रो पनि भन्न सकिन्न, एकदमै ठिकठाकै अवस्थामा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। अब साथीहरू, हामीले चाहिँ यो कम्पनीको सेयर एक किता सेयर 100 रुपियाँमा खरिद गर्दैछौँ होइन। एक किता सेयर चाहिँ हामीले कतिमा खरिद गर्दैछौँ? 100 रुपियाँमा खरिद गर्दैछौँ भने चाहिँ 100 रुपियाँ लगाएर चाहिँ हामीले यो कम्पनीको एक किता सेयर किन्दैछौँ भने हामीले चाहिँ प्रफिट गरिरहेछौँ या लस गरिरहेछौँ त्यस सम्बन्धी पनि त जानकारी लिनु पर्यो होइन। र अब हामीले चाहिँ यस कम्पनीको नेटवर्कसँग चाहिँ हामीले किन्न लागेको एक किता बराबरको रकम चाहिँ घटाउनु पर्ने हुन्छ साथीहरू। र हामीले एक किता सेयर कतिमा किन्दैछौँ? 100 रुपियाँमा किन्दैछौँ र 100 हामीले यहाँ चाहिँ घटाएर हेर्छौँ र घटाएर हेर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि साथीहरू 0.8 पैसा चाहिँ यस कम्पनीबाट हामीले प्रफिट कमाइरहेका छौँ साथीहरू। भनेको मतलब हामीले यो कम्पनीको एक किता सेयर 100 रुपियाँ हालेर किन्दैछौँ भने हामीले चाहिँ यहाँ लस नखाइकन 0.8 पैसा मात्रै चाहिँ प्रफिट गेन गरिरहेका रहेछौँ। भनेको मतलब अब यसलाई धेरै प्रफिटेबल त भन्न मिल्दैन, तर पनि लसभन्दा त प्रफिट भएको नै राम्रो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र लस चाहिँ खाएका छैनौँ। र हामीले एक किता सेयर मात्रै त किन्ने होइन, होइन साथीहरू, एक किता सेयर मात्रै त किन्ने होइन, हामीले त 10 किता किन्ने हो होइन। न्यूनतममा पनि हामीले त 10 किता किन्ने हो र 10 किता किन्दाखेरि चाहिँ हामीले कति चाहिँ प्रफिट गेन गरेर रहेछौँ त्यो पनि हामी जानकारी लियौँ। र 10 किता किन्दाखेरि चाहिँ 8 रुपियाँ चाहिँ हामीले यहाँनिर नि प्रफिट गेन गरिरहेका छौँ साथीहरू। भनेको मतलब 10 किता किन्दाखेरि चाहिँ हामीले 8 रुपियाँ गेन गरिरहेका छौँ। भने 10 किता किन्नको लागि हामीले कति खर्च गरिरहेका छौँ भनेपछि 1000 रुपियाँ खर्च गरिरहेका छौँ र 1000 रुपियाँ लगानी लाउँदाखेरि चाहिँ जम्मा 8 रुपियाँ मात्रै चाहिँ प्रफिट गेन गरेका छ साथीहरू। भनेको त लस हुनुभन्दा अलिकति पनि प्रफिटेबल छ भन्ने कुरा चाहिँ तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ। मतलब कम्पनीको वित्तीय अवस्था त्यति खासै राम्रो पनि छ भन्न मिल्दैन र नराम्रो छ भन्न पनि मिलेन, ठिकठाकै छ अवस्थामा छ भन्ने कुरा तपाईँले यहाँबाट जानकारी लिनु भइसकेको साथीहरू। अब साथीहरू तपाईँहरूको मनमा अर्को जिज्ञासा के रहेको छ भने अब यो कम्पनीको ओपनिङ प्राइस कति होला त हैन, नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के कति होला भनेर तपाईँहरूको मनमा जिज्ञासा होला। अब साथीहरू हामी चाहिँ यस नेपाल माइक्रो इन्सुरेन्स लिमिटेड कम्पनीको ओपनिङ प्राइस कति होला भनेर चाहिँ जानकारी लिउँ साथीहरू। यस कम्पनीको ओपनिङ प्राइस चाहिँ हामीले ओपनिङ प्राइस निकाल्दाखेरि चाहिँ हामीले कहिले पनि नेटवर्थलाई लिनुपर्ने हुन्छ र नेटवर्थ कति रहेको छ भन्दाखेरि 180 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ भने हामीले चाहिँ यसलाई 3ले गुणन गर्नुपर्ने हुन्छ। नेप्सेको रुल अनुसार चाहिँ 3ले गुणन गर्नुपर्ने हुन्छ र 3ले गुणन गर्दाखेरि चाहिँ कति आयो भन्दाखेरि साथीहरू आरएस 302 रुपैयाँ 40 पैसा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस आयो साथीहरू। भनेको मतलब यस कम्पनीको न्यूनतम ओपनिङ प्राइस भनेको चाहिँ 100 रुपैयाँ 80 पैसादेखिबाट लिएर 302 रुपैयाँ 40 पैसा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस तोकिनेछ। भनेर त नेप्सेमा लिस्टेड भइसकेपछि पहिलो कारोबारमा आउँदाखेरि चाहिँ यो कम्पनीको न्यूनतम ओपनिङ प्राइस भनेको चाहिँ 180 पैसा चाहिँ रहनेछ भने अधिकतम प्राइस भनेको सबभन्दा बढी प्राइस भनेको चाहिँ 302 रुपैयाँ 40 पैसा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस रहनेछ। भनेर यसैमा चाहिँ खुल्ला भन्न सकिन्न, यसको बिचमा रहेर चाहिँ कारोबार हुनेछ। जस्तै 150 रुपैयाँ, 200 रुपैयाँ, 250 रुपैयाँ या 300 रुपैयाँ या 302 रुपैयाँ 40 पैसामा नै खुल्न सक्छ। भनेको मतलब यसको बिचमा रहेर चाहिँ पहिलो कारोबार हुनेछ र त्यसपछि मात्र यस कम्पनीको निरन्तर रूपमा चाहिँ दोस्रो बजारमा कारोबार हुनेछ साथीहरू। अब साथीहरू हामीले चाहिँ यस कम्पनीको ओपनिङ प्राइसको बारेमा पनि जानकारी लिइसकेका छौँ। अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न भनेको चाहिँ यस कम्पनीले चाहिँ हामीलाई डिभिडेन्ड बोनस दिन्छ कि दिँदैन भन्ने। यस कम्पनीको वित्तीय अवस्था हेऱ्यो भने खासै राम्रो भन्न सकिन्न साथीहरू, किनभने यस कम्पनीको इपिएस पनि थोरै रहेको छ, 1 रुपियाँ पनि रहेको छैन, जम्मा 0.80 पैसा मात्रै रहेको छ। र नेटवर्थ पनि हेर्ने हो भने खासै राम्रो भन्न सकिन्न होइन, 100 रुपियाँ 80 पैसा मात्रै यस कम्पनीको नेटवर्थ रहेको छ। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ यस कम्पनीले लगभग पनि तपाईँलाई 2 वर्षपछि मात्रै चाहिँ कुनै किसिमको बोनस या डिभिडेन्ड दिनेछ भन्ने चाहिँ हामीले लिन सक्छौँ। र अब तपाईँहरूको मनमा अर्को प्रश्न भनेको के आउन सक्छ भने यो कम्पनीको सेयर हामीले भर्यौँ, हामीलाई पर्यो भने यो कम्पनीको दोस्रो बजारमा कति प्राइससम्म जाला भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला। अब यसरी हेर्ने हो भने यस कम्पनीको इपिएस नेटवर्थ खासै राम्रो छैन, तर पनि यस कम्पनीको लस चाहिँ हामीले देखेका छैनौँ, हामीले यता अलिअलि भए पनि प्रफिट चाहिँ गेन गरेका छौँ। र यसरी हेर्दाखेरि चाहिँ मेरो विचारमा साथीहरू यस कम्पनीको सेयरको प्राइस चाहिँ लगभग पनि एक किता बराबर 350देखिबाट लिएर 400 या माथि नै गयो भने 500सम्म जाने देख्छु र अझै त्योभन्दा नि माथि गयो भने चाहिँ 600सम्म पनि एक किताको प्राइस चाहिँ जान सक्छ भन्ने मलाई लागेको छ। र यतिसम्म गयो भने पनि हामीले त केही न केही त प्रफिट गेन गर्यो होइन, 500सम्मै पनि एक किताको सेयर पुग्यो भने त हामीले त प्रफिट गेन गरिहाल्यो। र हामीले त 10 किता प्राप्त गरेको, 10 किता प्राप्त गरे अनुसार त हामीले 3500 रुपियाँ चाहिँ यहाँबाट प्रफिट गेन गर्न सक्छौँ। 350 रुपियाँ पर किता गयो भने होइन, र 400 रुपियाँ पर किता गयो भने 4000सम्म प्रफिट गेन गर्न सक्छौँ र 500 रुपियाँ पर किता गयो भने 5000सम्म चाहिँ प्रफिट गेन गर्न सक्छौँ र 600 रुपियाँ किता गयो भने हामीले 6000सम्म झन् प्रफिट गेन गर्न सक्छौँ। र यतिसम्म जान सक्छ या सक्दैन त्यो त मार्केटमा गइसकेपछि मात्रै थाहा हुन्छ। र हामीले यति प्रफिट गेन गर्दाखेरि चाहिँ हामीले 1000 रुपियाँ लगानी गरेका छौँ नि अघि नै होइन, यहाँ 1000 रुपियाँ लगानी गरेका छौँ नि, यो चाहिँ हामीले यहाँनिर घटाएर लिनुपर्ने हुन्छ। मैले डाइरेक्टली रूपमा तपाईँहरूलाई जानकारी दिइरहेको छु है, जति प्रफिट गेन गर्छौँ त्यसमा 1000 रुपियाँ चाहिँ माइनस हाम्रो नै हो है साथीहरू, त्यो कुरा पनि ख्याल राख्नु होला। र मेरो विचारमा चाहिँ यो कम्पनीको सेयरको प्राइस 400देखि 500को हाराहारीमा पुगेपछि चाहिँ बेच्ने सोच गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र तपाईँलाई परेको सेयर तपाईँले जहिले बेच्दा पनि हुन्छ, तपाईँले जतिसुकै प्रफिट गेन गरेर पनि बेच्न सक्नुहुन्छ। यो चाहिँ मैले तपाईँलाई एजुकेसन पर्पस मात्रै भनिरहेको छु होइन, बुक गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ है, धेरैको लोभ नमान्नु रे के, धेरैको लोभ मान्यो भने आएको पनि जान्छ भन्ने कुरा तपाईँलाई थाहा छ नि हो। त्यही हुनाले चाहिँ तपाईँले जतिमा पनि बेच्न सक्नुहुन्छ, तर मेरो विचारमा चाहिँ मार्केटमा यतिसम्म गयो भने मैले चाहिँ बुक गर्छु होला। तपाईँहरू आफ्नो तरिकाले चाहिँ बुक गर्नु होला साथीहरू। र साथीहरू, तपाईँलाई चाहिँ यस नेपाल माइक्रो इन्सुरेन्स लिमिटेड कम्पनीको यो आइपिओ एनालाइसिस भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ, तल एउटा कमेन्ट छोड्न सक्नुहुन्छ, सक्दो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ, किनभने धेरैभन्दा धेरै साथीहरूलाई यस भिडियोले मद्दत पुर्याउन सक्छ। त्यसैले सक्दो सेयर गरिदिनु होला भन्दै तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी सँगै रहेको बेललाई अन गर्न भने नबिर्सिनु होला।